देखाउनु।
ल साथीहरू, ल खामै।
एक हात पनि भ्याउनु। हामी त सुँगुरको मासु कहिले नछोड्नु नि।
3, 2, ना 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 1, 2, 3।
बुन्दिदी बुन्दिदी, यस यस बुन्दिदी, नो नो। मेरो बहिनीको साथ।
हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि बेस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि हजुरहरूले हिजो अस्तिको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई थाहा नै छ म कता छु, के गर्दैछु भनेर। सो मेरो चाहिँ अहिले श्रीमानजीलाई अलिकति सन्चो नभएको हुनाले गर्दाखेरि उसको भाइ पनि आएको छ नि त, उसको भाइको पनि अब छुट्टी छ अनि भाउजूहरू पनि आउनुभएको छ। अनि उसको भाइसँग खेल्छ यताउति, बाजे बोजूहरूसँग, मामा माइजूहरूसँग, अब मावलामा सबैजनासँग घुलमिल हुन्छ अनि अलिकति छिटो फ्रेस हुन्छ। अनि नानी बिरामी हुँदाखेरि चाहिँ मलाई अलिकति फेरि मलाई पनि कस्तो आत्तिए जस्तो हुन्छ, कस्तो हुन्छ क्या। अनि यता भयो भनेदेखि चाहिँ मलाई ढुक्क लाग्छ। अनि त्यही भएर चाहिँ म यता छु साथीहरू। अनि यता हाम्रो नानालाई, नाना लुसेवा है,
हेलो सेवा, सबैजनालाई नमस्ते। म चाहिँ
के हो तपाईँ त कोरियामा हुनुहुन्छ है क्या हो?
अनि टोपी पनि त्यस्तै भयो, मान्छे पनि त्यस्तै अरे क्या, साग पनि।
टोपी पनि फेरि त्यस्तै, मान्छे पनि कोरियन, साग पनि कोरियन, जापानिज साग।
अनि अघि क्या, अनि यो साग म चाहिँ साँच्ची राखेको, अब यो खानुपर्छ हामी सबैजना मिलेर भनेको। हाम्रो बाउलाई त यति टिपेर सुँगुरलाई चारो लगिसकेको छ, यति टिप्दैछ।
कस्तो यार सुँगुरलाई चारो, मान्छेलाई छैन। यहाँ ल्याउनु त नाना, ओइ मान्छेलाई यस्तो साग हेर्नु त, सुँगुरलाई चारो बनाउने भनेपछि हामी यहाँनिर कति धनी छौँ, कति धनी।
कति धनी, वा वा वा,
फेरि साथीहरू पैसाको धनी चाहिँ भनेको होइन नि, फेरि मेहनत साग सब्जीको धनी भनेको होइन, पैसाको त्यो धनको धनी भन्ने कुरा होइन।
मनको पनि धनी छौँ।
हेर्नु त साथीहरू, यस्तो राम्रो साग छ यहाँनिर, जापानिज साग टक्कसँगले। अनि आज चाहिँ हामी के गर्दैछौँ अरे नाना?
हल्का सबैसँग गफसप गर्दै यसो खाने मेलो त हो नि।
खाने मेलो, यसो गरो उसो गरो, खाने मेलो। अनि गाइस यो चाहिँ तपाईँहरूले पनि लाम देमाले ऊ सुँगुरलाई चारो पुऱ्याइसकेको नि फर्काएर ल्याउनु भयो यतिको त।
होइन, मान्छेले पनि खानुहुन्छ नि, धेर भएर नि त नानी।
अनि किन चाहिँ हो यति राम्रो साग चाहिँ सुँगुरलाई?
होइन, धेर भएर छोरी, होइन, धेर भएर छोरी, धेर भएर यो पनि लानुहोस् थपेर है।
ए चाहिँ सुँगुरलाई, ए भगवान्, मुखलाई मही छैन चाकालाई घिउ भने जस्तो यो त हो किन भन्नु त? मान्छेलाई यहाँ यस्तो साग खानु छैन, उहाँ देमा देवाले चाहिँ ए धेर भयो भनेर सुँगुरलाई लगाइदिएर यो त हजुर यो असह्य भयो साथीहरू। ए राम, यो त साह्रै असह्य भयो, यो हुनै नसक्ने साथीहरू। लु है, हाम्रो सुँगुर फेरि कति ल्याबिस छ त यस्तो साग खाने भनेपछि। राम राम राम, सुँगुर यहाँ हेर्नु है साथीहरू। ओइ काले, ओइ कालु, हेर्नु न यति राम्रो साग फाल्नु भएछ हौ। नाना यो पनि पक्रिनु त।
बेच नि त ठुलो सुँगुर, सानो क्या
यति भए पुग्छ नाना हामीलाई मजाले।
पुग्छ।
अँ साथीहरू, हजुरहरूले चाहिँ मलाई कमेन्टहरू पनि गरिराख्नु भएको थियो यो कुरामा चाहिँ हामीले पनि विचार गरिरहेको थियौँ, तर कसको नमिल्ने, कसको के कसको के भएर यो टाइमै भएको थिएन है। हुन्छ मेरो हाम्रो माइतको मेरो दिदी बहिनी ग्रुपहरू, मेरो भाउजू ग्रुपहरू चाहिँ एकदमै माइती ग्रुपहरू, रमाइलो ग्रुप भन्नुहुन्छ हाम्रो। कहिले काहीँ हामी यताको बेला अब पहिलेदेखि नै गेमहरू केही न केही खेल्दै आएको, खेलि नै राखेको होइन, रमाइलोहरू गरिरहेको हुन्छौँ होइन। अनि तपाईँहरूले चाहिँ लु गेमहरू खेलेको त अब धेरै भिडियोहरू आइसक्यो हामीले खेलिरहेको होइन। एकचोटि माइतको ग्रुपको भाउजू ग्रुप, दिदी ग्रुपहरूसँग पनि मुकबाङ गर्नु पऱ्यो सुनिता, यस्तो भिडियो पनि लिएर आउनु पऱ्यो भनेर हजुरहरूले भनिराख्नु भएको थियो, रिक्वेस्ट गरिराख्नु भएको थियो होइन। अनि मेरो युट्युब फ्यामिलीहरूले भन्नुहुने, अनि मैले नगर्ने त कुरै छैन होइन। अनि साथीहरू के को मुकबाङ गर्ने, गर्ने त गर्ने, के को मुकबाङ गर्ने भन्दै भएपछि अब सोध्यो नि त। अब नानाहरूलाई सोद्धाखेरि अब सबैजनाको समग्र एउटै के आयो त, पोर्क मुकबाङ गरौँ भनेर भन्नुभयो होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ म र दिदी चाहिँ पोर्क लिनको लागि जाँदैछौँ साथीहरू। अनि यता हाम्रो उता माथि बजारमा चाहिँ एकदम राम्रो खालको एकदम पहाडतिरको सुँगुर आउँछ कि, अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ दिदी र म चाहिँ, लक्ष्मी दिदी र म चाहिँ जान लागेको छौँ मासु ल्याउनको लागि साथीहरू। अनि आज को को हुन्छौँ, के के हुन्छौँ, स्टे ट्युन, किनभने अब कहिलेकाहीँ कसको के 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 गर्दाखेरि मिल्दैन क्या।
5 केजी ल्याएको हो।
सक्नुहुन्छ हामीले चाहिँ दिदी बहिनी भएर चाहिँ मासु यस्तो दामी दामी मासु लिएर आएको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै रिब्स क्या, यस्तो रिब्सवाला।
रिप्सवाला
यहाँ हेर्नु त यत्रो, ल यहाँ गाई चाहिँ यता देखाउनु त, यति लामा लामा छ हेर्नु है, कति दुई बित्ता।
जरो जरो
ए, यहाँ देख्न सक्नुहुन्छ यस्तो लामो लामो प्योर लोकल पहाडको सुँगुरको मासुको चाहिँ टक्कसँगले हामीले आज रिब्स बनाउनु गइरहेको छौँ।
प्योर लोकल पहाडको
यहाँ हेर्नु, आमा पहिला मासु हो भुइँमा झरे पनि फेरि फोहोर हुँदैन नि, मासु हो भुइँमा झरे पनि फेरि फोहोर हुँदैन नि
हुँदैन नि, चोखी हुन्छ।
मासु। साथीहरू अब के गर्ने, यो साग सब्जी
मासु धेर भएपछि के गर्नु त?
के गर्नु, धेर होइन। अब साग सब्जीहरू अलिकति त्यो भएको भए चाहिँ फोहोर हुन्थ्यो, यसो बाहिरतिर उयो गरिन्थ्यो होला। तर यो त साथीहरू मासु जस्तो कुरा कहिले फोहोर हुँदैन, मासु कहिले फोहोर पनि हुँदैन, बिग्रिँदैन पनि, गनाउँदैन पनि।
चोखो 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 चोखो।
अनि गाइस यो चाहिँ रहेको छ हाम्रो दुई धार्नी मासु चाहिँ हामीले लिएर आएको छौँ, टक्कसँगले देख्न सक्नुहुन्छ यहाँनिर दुई धार्नी मासु छ। अनि दुई धार्नी भनेको तपाईँहरूलाई बुझ्नुहुन्छ होला, बुझाउनु पर्दैन, तपाईँले बुझ्नुहुन्छ नि कति हो भन्नु त?
म त बुझेँ, एक धार्नीमा अढाई हो,
2 केजी आधीलाई चाहिँ एक धार्नी भनिन्छ। अनि यहाँनिर चाहिँ 5 केजी मासु छ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति लामो लामो। अहिले नै हामीले देखाइ गयौँ टक्क यहाँ, ए ठ्याक्कै दुई बित्ता, यहाँ हेर्नु एक बित्ता दुई बित्ताले अलिक भ्याएन।
दुई धार्नी हो, अलि धेर
अनि गाइस यो
अनि हात सानो छ नि त।
अनि साथीहरू यो चाहिँ मैले अहिले नै किन यसरी देखाएको भनेदेखि भरे पकाएपछि अलिक सानो साइज हुन्छ।
हुन्छ।
अनि यो चाहिँ ग्यासमा पकाउने होइन साथीहरू, आगोमा पकाएको। तपाईँले त्यस्तो फिल हुन्छ कि हुन्न नाना?
है आगोमा मिठो, अनि हातले पिसेको हुन्छ नि सिलौटामा हो त्यो मिठो।
अँ सिलौटा हो त नि। अनि साथीहरू आज चाहिँ हामीले पुरै एकदमै अर्ग्यानिक तरिकाले हामीले बनाउन गइरहेको छौँ, एकदम लोकल गाउँमा खाने टाइपले। अनि जसमा चाहिँ हामीले आगोमा टक्कसँगले यता कोइला पनि छ, यता आगो पनि छ। ल हामीले चाहिँ यहाँनिर पानी, ल पानी हाल्यौँ। अब सुरुमा चाहिँ हामीले यसरी बफाएर गर्न लागेको छौँ। सिँगा सिँगै हाल्यौँ यसरी, ल सिँगा सिँगै यसरी हाल्ने। कढाई पनि एकदम ठुलो छ, टक्कसँगले। ल है
राम राम राम,
ल अब यसमा चाहिँ हामीले नुन र बेसार हाल्ने हो।
बेसार नुन होला हौ नि।
नुन पनि टक्कसँगले धेरै नलाम्ला
ल
यति। ल साथीहरू हाम्रो चाहिँ टक्कसँगले हामीले बफाउँदैछौँ यसरी चाहिँ है। पिस चाहिँ एकदमै ठुलो भएको हुनाले गर्दा पल्टाउनु एकदमै गाह्रो भयो, देख्न सक्नुहुन्छ। र पनि बिस्तारै त अब गर्नै पर्यो। ल केराको पातले पनि ल हेर्नु त कत्रो छ त कडाइ। ल है गाइस, ल ल त्यस्तो यो ठुलो कडाइ छ, यसको लागि छोप्ने भाँडै पाइएन, मैले चाहिँ यसरी छोपिदिएँ। केही हुँदैन। ल अब साथीहरू टक्कसँगले हाम्रो चाहिँ पोर्कलाई चाहिँ हामीले यसरी उयो गऱ्यौँ, बफायौँ। यसरी बफाएर गरेको चाहिँ पोर्क खान सकिन्छ मजाले। हजुर बिसाउँदैन, यसरी खाएको चाहिँ बिसाउँदैन। हजुर हजुर छोरू, सन्चै छौँ हामी। ओइ यो त लास्टै ठुलो ठुलो भयो त।
यो त झन् फुलियो।
हो
यो चाहिँ छिप्पिएको मासु चाहिँ यस्तो हुन्छ क्या, छिप्पिएको सुँगुरको मासु चाहिँ पहाडको चाहिँ एकदम। ओइ भोजपुरको त होइन,
भोजपुरबाटै आएको हो त यो पाहाडको? ए धनकुटाबाट?
धनकुटाकै छेउछाउ
कि यो कालो बङ्गुर हो त?
धनकुटाको। ओइ धनकुटा त हो त, कालो बुङ्गुर त हो त, लोकल हो क्या।
कालो बङ्गुर हो, लोकल हो।
त्यही भएर त हामी उहाँ लिनु गएको त।
यहाँ रहेछ अझ अब।
थोरै तेल, सुँगुरको मासुमा चाहिँ एकदम थोरै तेल लगाउने, किनभने अलरेडी यो बोसिलो हुन्छ, मसला पाक्नुको लागि मात्रै हो है। साथीहरू, यहाँनिर चाहिँ हाम्रो नानाले चाहिँ टक्कसँगले लसुन पिस्नु हुँदैछ सिलौटामा। अनि गाइस, यो लसुन सुँगुरको मासुमा चाहिँ लसुन चाहिँ अलिक बढी हाल्नुपर्छ है। लसुन बढी भएको सुँगुरको मासु एकदम टेस्टी हुन्छ। सो यहाँ तेल पनि खरिँदैछ, तेल रमिता त यस्तै छ है। ल गाइस, अब चाहिँ यो चाहिँ मेरो है भाग भरे, यहाँ हेर्न सक्नुहुन्छ टक्कसँगले। यो चाहिँ मेरो लागि, यो एउटै खाइसकिँदैन होला, हाल्दैन नाना।
ओके,
अट
अब टक्क पानी हाल्ने, सुकाउने क्या, अनि चटचर भुट्नुपर्छ नि, दामी हुन्छ।
छोप्न पाए चाहिँ है अझ राम्रो हुन्थ्यो।
छ त्यसको ढक्कन छैन सेतो,
छैन नि, अलिक फुट्न पर्यो। केराको पातले गरिदिउँ
त्यसको सेतो ढक्कन लगाएको छैन।
एकचोटि यसरी।
हजुर, अब यिनीहरू जाँड खाएर मासु त्यत्रो दुई धार्नी मासु खाएर यिनीहरूलाई पखाला चल्ने हो कि क्या हो? म चाहिँ जाँड छानिदिँदैछु है गाइस। यो के भने साम्पिचा भन्छ यसलाई।
कति सेर मम्मी भन्नु त?
कति सेर?
पान धान्नेलाई 5 सेर चाहिन्छ है।
8 सेर छ, 8 सेर जान्छ यहाँ।
हो।
8 सेरै पकाइ बनाइदिनु भयो नि त।
त्यति त खाएर अनि हामीलाई उठाउनु चाहिँ आउन नि त्यहाँ फेरि।
होइन, लक्ष्मीलाई चाहिँ थोर भएर हिजो होइन, थोरै खाऊ है तिमी भन्दैछ अरूलाई, उसलाई रेणुलाई होइन, म उसलाई के अरे लक्ष्मीलाई पुग्ने गरी म पकाइदिन्छु, छानिदिन्छु ल।
ल ल ल ल ल, यस्तो बवाल भयो कि आमामा।
बब्बाल भएछ बब्बाल।
गाइस, पाक्दैछ है, पाक्दैछ, यस्तो राम्रो कलर पनि आयो है। बा
हेर्दै वाउ छ खानेको।
गाइस, आज चाहिँ हाम्रो नाना पहिले स्वागत छ है भ्लगमा।
सेवा।
गाइस, आज चाहिँ हामीले यस्तो मिठो यस्तो दामी कतिखेर खाम जस्तो भइरहेछ, एकदमै क्रेभिङ भइरहेछ, हामीले पकाइरहेको छौँ। अनि साथीहरू, आज चाहिँ हामीले छुट्टै ठाउँमा, किनभने घरमा गर्दाखेरि चाहिँ अलिकति केटाकेटीहरू सबैजना छन्, अनि दोकानमा झ्याउ झ्याउ मान्छे खाना खानु बसेको हुन्छ, दोकानमा आउनु न भन्ने हुन्छ, कति धेरै त्यो डिस्टर्ब हुन्छ कि। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदम पिस आनन्द खालको ठाउँ रोज्यो। अनि यसरी चाहिँ मलाई कस्तो याद आयो क्या, पहिले हामी अनुजा भाउजू अनि मेरो दिदीसँग हामीले गरेको थियौँ। अनि आज चाहिँ हामी नाना हामी भएर चाहिँ एकदम देख्न सक्नुहुन्छ कस्तो दामी है लोकेसन पनि। बा यस्तो दामी घाँसे बारीमा चाहिँ हामी बनाएर खान गइरहेको छौँ। अनि यहाँ चाहिँ म सेटअप गर्नुको लागि आएको। साथीहरू, हाम्रो छिमेकीहरू कति चाहिँ मजाको हुनुहुन्छ। यो त्यो घाँसबारी हो, त्यहाँनिर बसेर खाऊ, अस्ति त्यहाँ राम्रो भिडियो आएको थियो भनेर हामीलाई त्यहाँ पठाउनु भयो। अनि अर्को छिमेकी हाम्रो हो भाउजू, हेर्नु त यहाँनिर सुन्दा बहिनीले भिडियो गर्नु लागेको, यो बाख्राहरू कराएर यिनीहरूले डिस्टर्ब गर्यो भनेर भाउजूलाई किला सारिदिनु भयो। अनि यतिको त हुनु पर्यो नि त होइन भाउजू?
डिस्टर्ब हुन्छ नि त
हजुर,
डिस्टर्ब हुन्छ नि त, बाख्रा करायो भन्नुहुन्छ होला फेरि।
म भन्दिनँ तर नभनिकन भाउजूले बुझेर सारिदिनु भयो किला। भाउजू लु हाई भन्नुहोस्।
आइ
लु है, हामी त यस्तो खाँदै पिन्दैमा व्यस्त छौँ।
लाइक कमेन्ट सबै बढोस् मेरो बहिनीको, धेरै धेरै होस् अझै।
धन्यवाद मेरी भाउजू। बिस्तारी है बिस्तारी, पोख्यो चाहिँ लडो चाहिँ भने त।
म त लड भने पनि टिपेर खाने भन्छ
ए टिप्न पनि सजिलो छ हौ आज त।
अहिलेको नलड है, भडाइ मात्र।
कराई चाहिँ देखाउनु न यता। ओ हेलो, यता हेर्नु न। राम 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 राम। लु चलो चलो, जाम जाम। लु है साथीहरू, सर डल्ली भैँसीको मही स्वाट्ट लगाएर ला।
मै ल,
ल पोक्यो।
अनि त्यो त पकाउँदै खाने हो नि त नि।
यो चाहिँ सरी मिस्टेक बाई मिस्टेक।
सर्भिस पो अलिक राम्रो भएन है क्या हो, वेटर अलिक गतिलो भएन है क्या हो।
होइन, भुइँमा नपोकाऊँ न, अहिले पुग्दैन, मुखमा पकाउने हो।
लु है चट्ट झर्के डबाकामा।
पैसा काट्नु लाउने बेला भयो साउलाई वेटर राम्रो भएन अरे।
त्यस्तो नभन्नु न, कहिले काहीँ गर्दा गर्दै गल्ती हुन्छ हजुर मालिक।
एकछिन त्यहाँ
धनियाँ सर न हल्का सर।
ल
म चाहिँ घर जानु हो।
त्यो साग चाहिँ बोकेर
पकाउन भयो। ल
साग चाहिँ यता राख्नु न खाने।
कहाँ त्यो साग खानु चाहिँ
ओइ धनियाँ
यहाँ राखौँ न, झुपुक झुपुक राखौँ न, अहिले
कहाँ राखौँ? तान्दै खानुपर्छ यहाँ।
दिदी गरिदेऊ ल। ए म त यस्तो हुने रहेछु त।
कसो अग्लो चप्पल छैन नाना पनि अग्लो चप्पल।
यहाँ हेर न के।
हेलो एभ्रिवान, सेवा।
सेवा।
ओइ मेरो त हात त यस्तो भएछ सेटअप
हुन्छ,
सेट गरेको नि त, बिचरा सेट
गर्दाखेरि।
अहिले खाने त हो।
गरेको।
सेवा साथीहरू, अनि आज चाहिँ हामी आइसकेको छौँ नन्द भाउजू बहिनी दिदी बहिनी नाना सबैजना भेला भएर आइसकेको छौँ।
नाना
के लिएर त?
सुँगुरको मासु
सुँगुरको मासुमा पल्केर हौ,
पल्केर घरि घरि आउँछौ पल्केर
ढल्केर हौ, सुँगुरको मासु पल्केर।
गुरको मासुमा पल्केर। लु खामु।
ओइ अनि यो सुँगुरको मासु यत्रो,
राइनी चाहिँ ढल्केर
अनि एउटा छेत्रीनी चाहिँ कता हो?
अब राईको
Ay, wait a minute, baby.
राईको बुहारी हामीले कठोर राई बनाइसक्यो।
हामीभन्दा अगाडि यसले सुँगुरको मासु खाएको नि नौरानमै।
कार्की
प्लस
दुमे राई
होइन होइन के अरे बुनु रेणुका कार्की राई है साथीहरू, राईको बुहारी। ल अनि साथीहरू हामीले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ 5 केजी सुँगुरको रिब्स रहेको छ। हाम्रो चाहिँ त्यो उयो करङ करङ गरेर लिएको क्या, यो चाहिँ करङ करङको भाग चाहिँ मजाले खानु उयो हुन्छ नि त, अनि त्यो भएर करङ करङको भाग लिएको छौँ। 5 केजी ठ्याक्क पकाउँदाखेरि चाहिँ घट्छ होला भनेको, तर यो घटेन नि,
घटेन।
छिप्पेको भएर क्या।
छिप्पिएको सुँगुर भएको हुनाले गर्दा। अनि जसमा चाहिँ हाम्रो करेन्ट चाउचाउ पनि छ, स्पाइसी करेन्ट चाउचाउ, अनि हाम्रो घरमै फलेको अर्ग्यानिक
यो त अहिले
लेटस लेटस
लोटस के अरे सागको नाम लेटस अरे साथीहरू, लेटस साग रहेको छ। अनि अर्को विशेष के रहेको छ?
जुवाड
वासिम।
डल्ली भैँसीको मही साथीहरू, डल्ली भैँसीको मही आएको छ।
मै साथी
Okay.
Thumbnail guys, वा एक एकवटा यस्तो पनि बोकौँ न त, यस्तो बोकेर है।
खाइ पनि
तिम्रो बोको न त यो, तिम्रो बोको यो
अम्बो कत्रो यो त,
हो होइन, अँ त्यो बोक्न के हुन्न,
छिट्टै बोको। आमामामामा ओ my
कत्रो
यस्तो अनुहार।
goodness.
ल 1 2, ल अनुहार देखिँदैन नि त, ओइ
आमामो
माथि नलान देखिँदैन।
माथि नलानु।
माथि
ल 1 2 3, अब खाइदिउँ है। ओइ
ल
चेस गरौँ न, नगरौँ न।
चाट्नु त परेन।
लु एकैचोटि खाने क्या, एकैचोटि खाने।
अन्त नि लु म चाहिँ मैले अघि सुरुमै यो मेरो है भनेर भनेको थिएँ।
बाछा पनि यिनीहरू है
ल
त्यो हड्डीमा
दुईजना चाहिँ।
सेवा, ल 1 2 3 सेवा।
मैले
एकछिन सुन्ताले गफ सुनाउन, अरूले त मलाई त 5 मिनट गफ सुनाउँथ्यो त्यसो राखेर।
ल के को गफ सुनाउनु होइन, आज चाहिँ अगाडि नै सेटअप गरियो नि त।
खानुभन्दा अगाडि 5 मिनट गफ सुनाउँथ्यो।
इन्तजारको घडी गाह्रो छ हौ।
ओइ भोक, ए सुन्नु न एकचोटि, लु एकछिन है, ए ओइ एकछिन ल सुन्नु ल,
भोकटहरू सबै खानु मात्र तलिन्छ यहाँ।
कत्रो ठुलो हौ मेरो त।
ओइ सुन्नु न, मैले आज मुकबाङ गर्ने भनेर नाना दिदी भाउजूहरूलाई चाहिँ केही नखानु है भनेर भनेको थिएँ। के के खानुभयो कि भएन?
छैन, मैले थोरै।
मैले अलिकति भात खाएँ।
भात।
अच्छा।
अनि उहाँहरूको चाहिँ साथीहरू यो चाहिँ फर्स्ट मुकबाङ रहेको छ। उहाँहरूले यसरी क्यामेरामा आएर खानुभएको छैन, गर्नुभएको छैन। अनि के कस्तो हुन्छ है त, हामी दिदीबहिनी खाँदैछौँ। ल च्यास च्यास, ल खामै।
एक हातले पनि भ्याउँदैन हौ।
म जान्छु ल।
राधे राधे गुरु जी। जी जी जी। हम राक्षस खानदान से हैं।
ए कस्तो कस्तो भयो?
मिठो भएछ।
बाबा। अनि हाम्रो चाहिँ यहाँनिर साथीहरू
करेन्ट
नड्डाले भन्नु त कस्तो भयो?
मिठो दामी लाग्यो मलाई त। कसम दामी।
फुकाएको होइन नि यो, सुन्ता र मेरो हो नि, फेरि पकायो।
कसम फुर्काएको
पकायो दिदी बहिनीको, हेर्नु कसरी पाकेको छ, हड्डी नै निक्लेको छ यसरी।
मेरो होइन, मेरो भन्दैन कति कति यस्तो मैले कति कुरा गर्छु है, यस्तो कति कुरा गर्छु होला मैले।
के गर्नुहुन्छ यस्तो खाने भनेर?
मान्छे कसरी पकाउँछ भन्दा।
लु त्यही भएर रैनीहरूको सङ्गत गर्नुपर्छ, राईसँग बिहे गर्नुपर्छ यसरी।
खानु पाउँछ। एकछिनसम्म झम्कै झम् खानु होला झन्। नबोलिदिएको दिएको गरेको म।
खानु खानु। ए म त यता पो छिटो उडाम जस्तो लाग्यो।
म गर्छु र अब
त्यो उडाउँदै गएर म यो उडाउँदै गर्छु।
ल आउनु।
परमेश्वरी तिमी धनीले खाए ड्रिङ्क्स हुने, गरिबले खाए जाँड जडी आउने। लौ परमेश्वरी अमा सितङ अमा सित कुकुर कुकुर बारे खेत कतङ लपर्द लुबा और भङ्गर।
साथीहरू यो चाहिँ भन्छ हाम्रो डबुको, हाम्रो चाहिँ यो बाउ बाजेको पालाको देखेको है। मभन्दा धेरै जेठो, हाम्रो बाबाहरूभन्दा पनि जेठो बटुको नि फेरि यो चाहिँ।
पिटेर बनाएको क्या यो त, पाला भोजपुरमा पिटेर बनाएको क्या यो चाहिँ,
अहिले त यस्तो पाउँदैन त, अहिले सालको रुखको पाउँदैन क्या।
अँ पाउँदैन नि यस्तो।
बाँडाहरूले पिटेर बनाएको।
ल है गाइसहरू यस्तो गर।
गाडी हामी त काप्ला पनि खाइन्छ है क्या हो भनेर।
खानेको लागि बनाएको होइन त।
होइन, अलिकति टाइम राखेर खानुपर्छ। किन जाँदैछ त हौ?
आरामले खाने हो क्या। हाम्रो युट्युब फ्यामिलीहरूले पनि भनिराख्नुहुन्छ, तपाईँहरू कमेन्ट हेर्नुहुन्छ कि हुन्न होइन? उता के भन्छ माइतको नानाहरूसँग गर्नु न हौ मुकबाङ भन्नुहुन्छ, हामीलाई धेरै माया गर्नुहुन्छ। रमाइलो ग्रुप अरे हाम्रो नाम हो है,
धन्यवाद तपाईँहरूलाई।
रमाइलो ग्रुप है साथीहरू।
ल दगेर जानु।
एक हातले मासु आए पो, दुई हातले युज गर्नुपर्छ।
पार्वती नामै पार्वती, पार्वती भन्नु साथ के आउँछ त होइन?
होइन
टुम टुम ग्रेभी
रमाइलो भयो नि।
पार्वती ग्याङहरू।
पहिलोचोटि हामी चाहिँ अब सुन्ता बहिनीको भ्लगमा मुकबाङ गरेको, तर खतरा खतरा
अनि ढिलो आयो कडाइ आयो।
त्यो है।
अनि आज हामीले हजुरहरूले फेरि यो ग्रुपमा को छुट्यो भन्दा पनि नोटिस गर्नुहुन्छ नि फेरि।
हो त्यो।
अनि यस्तो गरेर खाने हो क्या भाउजू, ड्याम कि ड्याम यसरी।
खानु चाहिँ यस्तो
यो पिस पिसै मुखमा लाएर खाने हो क्या, त्यही भएर यसरी बनाएको। सानो सानो बनाउनु भयो त पिस पिस बनाइहाल्छ नि।
के भयो, खाएन के हो?
खाँदैछु मतलब अब एकैचोटि मुखमा पसेन भन्नु खोजेको नि म त
ए यसरी पठाइदिनु त।
अनि गाइस तपाईँहरूले भन्नुहुँदैछ होला
मासु
खान्छु।
हात त अब यस्तै है साथी यसरी नै। अनि तपाईँहरूले भन्नुहुँदैछ होला अनुजा भाउजू छुट्नुभयो भन्नुहुँदैछ होला। अनुजा भाउजूलाई चाहिँ अलिकति बिसन्चो भएको हुनाले गर्दाखेरि मान्नु भएन, तैपनि नखाए पनि आउनु नि त भनेको भाउजू अलिकति बिसन्चो अर्कोचोटि गर्नुपर्छ भन्नुभयो। अनि हाम्रो दिदीलाई पनि बोलाएको नि, त्यो पनि भएन।
भ्याएन।
सिर्जना बहिनी पनि भ्याएन,
अनि मेरो भाउजूलाई यसरी
यस्तो नगरी खाले,
होइन, यसरी खाने हो क्या।
फिनिस भयो।
त्यही भएर पो कालो लुगा लगाएर आइदियो भनेको। लुगा
लुगामा लाग्छ नि त।
यिनीहरूले भन्दै थियो मलाई,
हो रहेछ।
दामी रहेछ
होस्, खाने भने पनि लाग्छ।
गाइज यो जाँड छ नि, यो जाँड चाहिँ 7-8 महिनाको हुन्छ कम्तीमा पनि।
तर कस्तो मिठो।
अनि यो चाहिँ कस्तो हुन्छ भने यति मर्चा लाएर बनाएको हुन्छ क्या घरमै खानुको लागि मम्मीले, पाहुनाहरू आउँदा ओर्दा कहिलेकाहीँ। कसरी भनौँ यो कस्तो छ भन्ने कुरा, यस्तो मिठो गुलियो क्या,
तर बहिनी हिजो चाहिँ मैले होइन त्यो जस्तो लागेको थियो क्या, चिनी जस्तो लागेको क्या, तर होइन रहेछ।
चिनी लाए जस्तो नि। अनि मैले पनि मम्मी चिनी नै लाउनु भयो कि यति गुलियो भनेर मैले मम्मीलाई भनेँ नि त, कस्तो यस्तो अपराध बोल्छस् हौ तैँले, के भनेको
अँ त्यस्तो गर्नु हुन्न हौ, बुवाले भन्नु, त्यही भएर पनि
के भनेको यहाँ आइज भन्दा छोक्रा चखाउनु भएको पो त मम्मीले मलाई, है दादा? हाम्रै अगाडि छान्नु भएको मम्मीले, के को जाँडमा चिनी लाएर खान्छ भन्दै मम्मीले कराएर।
अघि पनि चाखेको मैले छोक्रा।
चिनी लगायो भने टाउको दुखिहाल्छ नि।
ए अनि हाम्रो भाउजू पनि आउनुभएको छ नि त, अनि भाउजूलाई पनि मुकबाङ गरौँ आउनु भनेको कि भाउजू चाहिँ फेरि कस्तो हुनुहुन्छ भने अलिकति साई टाइपको हुनुहुन्छ, धेरै हेलमेल हुनुहुन्न नि त होइन,
खाम भनेको
लजाउँछ।
बोल्दैन, लजाउँछ।
लजाउनुहुन्छ। अनि अब त्यहाँ भिडियोमा तपाईँहरू बोल्नुहुन्छ, म चाहिँ के हो के हो यस्तो उयो जस्तो हुन्छु, अप्ठ्यारो लाग्छ भनेर भन्नुभयो कि अब भाउजूको फिलिङ्सलाई पनि मान्नु पऱ्यो नि त होइन।
भन्दा भन्दै अब कहाँ होइन, गर्नु पनि त भएन। उसको एकचोटि भन्ने काम हो नि त, अब उसले लजायो भएन भन्दा।
ओइ यहाँनिर सबैजना इन्टरकास्ट म्यारिजहरू पो रहेछौँ त, नाना चाहिँ होइन है।
म त होइन।
अनि
है ल इन्टरकास्ट म्यारिज गर्ने जति हात उठाउँ।
म पनि अब गर्छु कि इन्टरकास्ट के गर्छु कि इन्टरकास्ट के
के थाहा के थाहा
लु खुलो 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 नयाँ के अरे भ्याकेन्सी खुलो। हाम्रो लक्ष्मी नाना एकदमै के भन्छ सुन्दरीमा सुन्दरी, राम्रोमा राम्रो, व्यवहारमा कति राम्रो, रमाइलोमा रमाइलो हाम्रो नाना सिङ्गल है साथीहरू, सिङ्गल।
होइन हौ, होइन। अनि मलाई कस्तो चाहियो भने नि वर चाहिँ जसले मलाई यतिको खुवाउन सक्नुहुन्छ, अनि उहाँहरूसँग चाहिँ म राजी खुसी जान्छु।
आफ्नै छ पारा मेरो बेग्लै छ अनि।
यतिको खुवाउनु सक्नु पर्यो क्या।
लक्ष्मी नानाको लागि कोही हुनुहुन्छ भने आउनु पर्यो।
म छु भनेर कमेन्टमा आउनु है साथीहरू।
त्यसलाई खानु ठुलो कुरा बुझ्ने भन्न,
खानुको लागि दुःख गर्नु, दुःख गरेर खाने हो, त्यस्तो चाहिन्छ क्या।
ओइ बिहे गर्नुको लागि खासमा कस्तो खालको मान्छे चाहिँ भए हुन्छ भन्ने जस्तो लाग्छ तपाईँहरूलाई?
बुझ्ने।
अब हामी बिहे गऱ्यौँ, यत्रो भयो होइन, बालबच्चा भयो, कस्तो चाहिँ ठिक होला? धनी कि आफूलाई बुझ्ने कि
तर सबैजनाले यस्तो यस्तो भने चाहिँ एउटा गलत क्या।
ह्यान्डसम कि
ह्यान्डसम सेन्सम अब त्यस्तो मन मिलेपछि होइन, अब मन मिलेर बिहा गरिसकेपछि एक अर्कामा बुझोस् र पैसा हुँदा माया, पैसा नहुँदा माया हुँदैन क्या। त्यो फरक बुझाइमा मात्र फरक हो क्या त्यो चाहिँ।
हो है।
अब बुढाहरूलाई माया त त्यति नै गरिँदैन त, जस्तो पनि बुढा बुढा हुँदैन त आफ्नो बुढा भनेको। तर बुढाहरूको सोचाइ चाहिँ गलत हुन्छ क्या
ए बुढाहरूले चाहिँ पैसा भएर चाहिँ तैँले माया गर्छस्, पैसा कमाएन भने चाहिँ माया गर्दिनस् भन्ने हुन्छ।
यो खा, यसले यति मात्रै खाएको छ।
भन्ने सोच।
ल यस्तो गरेर खानु न, हेर्नु साग चाउचाउ अनि मासु लाएर खा।
यसको मैले हुँदो रहेछ है, दामी हुन्छ।
मैले त कसरी खानु, म त कस्तो ल ल
मैले जहिले देखेँ खाइरहेको छु।
कस्तो हुनु?
यहाँ खराब टोक, यहाँ
मर्छ भयो।
यत्रो पिस पनि म एकैचोटि
ओए मेरो विचारमा चाहिँ कि बुढा कस्तो हुनुपर्छ भन्दाखेरि नि ह्यान्डसम पनि चाहिएन, बुढा आफ्नो बुढा भएपछि त्यो बुढा जस्तो भए पनि ह्यान्डसम लाग्छ
बिस्तारै खान्छ नि,
आफ्नै बुढा ह्यान्डसम लागिहाल्छ।
ह्यान्डसम भइहाल्छ नि,
होइन, जस्तो सुकै होस्। अनि त्यसको बिहोरा चाहिँ खत्तम भयो भने त्यो जतिको नराम्रो कोही छैन है।
कोही हुँदैन,
नर्क बन्छ, नर्क जिन्दगी
अनि छोरी मान्छेलाई सबै कुरा छोरी मान्छेले सहन सक्छ, दुःख सहन सक्छ, बुढाको दुःख, बुढाको बेरोजगारी, बुढाको सबै कुरा देख्न सक्छ। एउटा कुरा चाहिँ सहन सक्दैन जुन चाहिँ परस्त्री हो कि नै भन्नु न।
सहनु सक्दैन।
मेरो उयो कुरामा कि तपाईँहरूले भन्नुभएको थियो अब उहिलेको कुरा खुलेर गए, त्यो पुरानो कुराहरू एक्सको कुराहरू नगर्नु, झगडा नगर्नु भन्नुहुन्थ्यो कि, तर रिस उठ्दो रहेछ नि तपाईँहरूलाई, त्यस्तो हुन्छ कि हुन्न?
रिस उठिहाल्छ नि। हुन्छ नि, रिस उठ्छ कुरा सम्झिँदै पछि यसले त यस्तो गर भन्ने हुन्छ।
एक्सको कुरा गर भने फेरि पनि रिपिट हुन्छ,
थाहा छ?
तर त्यो चाहिँ नराम्रो बानी हो नि हाम्रो।
हो नि त।
अब हामीलाई पुग्यो क्या छोरी मान्छेलाई चाहिँ।
अब माया बढिहाल्छ नि फेरि तिनीहरू बोल्नु थाल्यो भने, फेरि त्यसको कुरा गर्नु थाल्यो भने।
बात तो सही है।
हाम्रो नाना चाहिँ दुमी राई होइन,
थोरै थोरै
नासिङ
नाछिरिङ हो,
ए नाछिरिङ,
दुमीको भान्जी, नासिङको छोरी, घिसिङको बुहारी।
काँटा त कोही खाँदैन रहेछ त्यता त।
घिसिङको बुहारी साथीहरू, अब घिसिङको बुहारी
सिंहको बुहारी।
डेन्जर छु त होइन?
डेन्जर। म चाहिँ राईको छोरी, थुलुङ राईको छोरी। हजुरहरूले के राई भन्नुहुन्छ? थुलुङ राईको छोरी। यता हामी नेवारको बुहारी।
म परे चामलिङको छोरी, दुमीको बुहारी परेको छु।
म चाहिँ खाँदैछु।
बुइपा, बुइपाली होइन तपाईँहरू? मतलब बुइपा चाहिँ के हो?
बुइपा मेरो बाबा घर, मेरो माइती घर। हामी चाहिँ होइन
ए बुइपा भनेको पाछा होइन?
ल गाउँ पो त।
बुइपा गाउँ 3 नम्बर बुइपाको हामी। बुइपा बसेरी लागेको माया छुटाउ कसरी हुन्छ नि फेरि साथी।
लुगा बुइपा बसेरी, बुइपा बसेरी लाएको माया
लाइपा बसेरी छुटाउ कसरी, छुटाउ कसरी लागेको
छुटाउ कसरी, छुटाउ कसरी लाएको माया छुटाउ कसरी।
ए छुटाउ कसरी।
अझ
गीत गाउँदा त मुखमा मासु नलाउ न।
ओए अब एक डबुको हान्नुपर्छ, यस्तो राम्रो उयो आउँछ।
कराएर म
लु आऊ फेरि चस्को एक एकवटा गर्दै आउनुहोस्। मैले एउटा खाइसकेँ।
सक्नु आँट्यो, यत्रो थियो मेरो त झन्।
ल
र मेरो सक्छु सक्छ, तिमीहरूको सानो थियो, भरे भिडियोमा हेर्दा पनि हुन्छ गाइस, मैले धेरै ठुलो आएको छु नि।
मेरो सर
सानो सानो लुम्चो भएको भए पो खानु सक्छ त।
नगर त गममा खा।
सुरुमा त गिल्याम गिल्याम हाने।
त्यही भएर चाहिँ
औ त्यो भिडियोमा हेर्दाखेरि चाहिँ सानो
के ठरेको
के अरे है?
एन्टिनाइन ठरिरहन्छ यहाँ पाकेर के धेरै नाना
यसरी चाहिँ भएको छ हेर न।
पाकेर
यो भन्नु मात्रै उयो रहेछ हौ मुकबाङ त, हौ मुकबाङ त।
रसपुरा हो।
के अरे भाउजू?
मुकबाङ भन्नु मात्रै अर्काले देखेर कति खाएको, अझै खानु नि खानु नि हुन्छ, आफूले खाँदा त कहाँ सक्दो रहेछ त। हो रहेछ, भाइ बहिनी हो, गर्दै रहेछौ तिमीहरू।
तर मजा आउँछ नि त खानु।
मजा चाहिँ आउँछ।
लास्टै मजा छ।
फेरि अझ यस्तो ठाउँमा बसेर खानु आनन्द हुँदो रहेछ हौ।
नाना उतो जाँड थपौँ न। ओइ खाइसक्नु न।
खान त मर्न आँटेको छ अहिले।
खालु जाँच आमामा बटु काम कत्रो रहेछ। क्यामेरा सेट छ नबाज त।
ओइ ल्याउनु त उतो भाँडै ल्याउनु न।
कस्तो हो भने क्यामेरा यहाँ छ भने पनि थाहा हुँदैन
होस् न, बाँच्नु त हाम्रो रग रगमै छ।
ए दुईजनाको त बाज्नु त रक रकमा छ अस्ति।
पहिला पहिला त हाम्रो बिचमा कति आउँथ्यो कि नाना, अहिले त आउनै छोड्यो उनीहरूको बिहेरै।
पहिला त डर लाग्थ्यो नि त मलाई,
के हो भनेर
तुनुक्क पारिदिन्छु ल।
के दुईजना साँच्चीकै बाजेर छुटी जान्छन् भनेर नै नाना डराउँथ्यो नि क्या।
ल त्यस्तो चाहिँ होइन, तर यस्तै राम्रो है, बाज्दै जुत्दै भए पनि इख चाहिँ राख्न भएन के साथीभाइमा, जस्तो भए पनि इख चाहिँ राख्न भएन, हो कि
सरिया र हट्यो नि
म चाहिँ दुईजनाको झगडा नदेख्दा चाहिँ साथी मिलाउनु खोज्थेँ, भरै त अहिले कुकुर बिरालो जस्तै रहेछ भनेर सम्झेँ।
नै भन न।
दुईजना बाजेर त
तर 8 महिनाको कतिको जाँड अरे?
8 महिनाको रनक्कै भइसक्यो म त।
र न न न न न न अब सबै कुरा त्यागी अलिअलि चाहिँ खाइन्थ्यो, छोडियो, जाँड चाहिँ छोड्नु सकेको थिएन।
नाना उयो क्यारेट
त्यो पनि बाजादेखि फेरि उयो हुने हो कि।
छोड्नु हुँदैन केही पनि, खानु काम लाग्छ।
आदत बसाउनु भएन क्या, जे पनि अलिअलि खानुपर्छ क्या, त्यसको आदत चाहिँ लाउनु हुँदैन।
जे कुरा पनि सिक्नु चाहिँ पर्छ क्या, साथीको ठाउँमा साथी खाएकोमा आफू खाऊँ न होइन, अनि पो रमाइलो।
मुकबाङ गर्दैछु हौ, के गर्नुपर्छ हौ।
सुन्नु न, म काट्दिनँ नि, जस्तो स्वाट्टै।
काटिन्छ नि त अलिअलि त।
यो त मग्दिन खोजेको खोजेको भित्र भित्र
लाग्दै गयो होला नि त।
लाग्दैन यस्तै मलाई एक बटका जबकाले, लाग्दैन यस्तै मलाई एक बटका जबकाले।
हो अस्ति लागेन,
लाग्दैन लाग्दैन भनेर फेरि म पनि लाग्दैन भन्दा भन्दै बेलुका त उल्टा उल्टा भएको।
जसले लाग्दैन भन्छ नि त्यो मान्छे झन् चार्जमा अरे क्या। मैले एउटा कमेन्ट देखिरहेको थिएँ, चित्तै बुझेको थियो मलाई।
नाना आउनु, यसो गरेर खाइदिउँ न हामी। तपाईँहरू उता खानु, हामी यता खान्छौँ दिदी बहिनी, के आफ्नो आफ्नो।
मेरो त खाइसक्नु आँट्यो, यति
यो खानु न, यो लामो चाहिँ।
होइन, त्यही
ल हो है, लु त्यही खानु नि त, लु लु
यो राख्नु न यहाँ।
एकछिन है
राख्न, यो अहिले खानुपर्छ।
ल यसरी खाने हामी चाहिँ। ओ म त माते हौ।
पहिला अलिकति खान्छु।
ल एकछिन, ओ मलाई अलिक, ओ म त माते हौ। एकछिन न, 1 2 3।
हामी त सुँगुरको मासु कहिले नछोड्नु नि।
हामी त खाइरहेको ल। कस्तो नाकमा हानिदिएको तैँले।
हामीलाई त सुँगुरको मासु कस्तो मनपर्छ नि। हामी त सुँगुरको मासु कहिले खान नछोड्नु ल।
के भएको अरू?
हामी त खाइसक्यो, खाऊ।
यी चारजना आज मन्त्री बन्दैछन्।
के भयो? मातेछ नि सुन्ता त के भएको?
ये देख सकते हैं, ये भाई साहब लोग जो है इसी में मजा कर रहा है। देखिए, हाँ देखिए, ऐसे ऐसे लोग छुछुंदर लोग जो है रास्ते में मिलते रहते हैं।
ल ज्वाइँ आउनु है बहिनी बोक्नु।
ओ म त माते कसम।
कति खायो?
ओ कस्तो हरहरी भएको छ कि खाली पेटमा खायो नि त।
खाम खाम भयो, लाक्क भयो क्या साँच्ची नै। मलाई खाम अघि चाहिँ ल्याम के ल्याम भने होइन,
नाना नि मातेछ।
होइन अघि चाहिँ कस्तो
यस्ता मुलाहरूलाई कहिले मुखमा नलायो अब चाहिँ हामीलाई।
मलाई त यो पो प्यारो लाग्न थाल्यो अहिले त।
अब केही नभनौँ न, त्यस्तो बिस्तारै बोलौँ न, नराम्रो
सजाऊँ न।
लु है साथीहरू, अब के गर्नु?
आजको मासु
अब यसो गरेर नखाऊँ।
अब खाएपछि यस्तै, अघि त कतिखेर खाऊँ खाऊँ भन्थ्यो।
ए मलाई मेरो भाउजूले कि तपाईँ खानै सक्नुहुन्न, आज त तपाईँले कम्तीमा नि 1 केजी खानुपर्छ है बहिनी भन्नुभएको छ। खानु त लु, दुईजनालाई कम्पिटिसन लु यसको।
आएगा मजा खेल का, बहुत मजा आएगा।
लु यसमै लु सासु बुहारीको कम्पिटिसन है त, एकछिन एकछिन।
हो छ्या, जेठान देउरानी हो।
ए होइन हौ, आमाजु बुहारी।
आमाजु बुहारीको।
लु एकछिन ल।
आमाजु बुहारी।
अब आमा ऊ पनि बुहारी हो, ऊ पनि बुहारी हो।
होइन, यता बुवा छेत्रीनी बुहारी चाहिँ क्या, रोहिणी बुहारी होइन क्या।
ए
एउटा कुरा म के भन्छु भने नि, सुन्नु न, सुन्नु न, आमाजु बुहारी भन्ने कुरा चाहिँ अलिक नमिल्ने, आमाजु बुहारी किन मिल्दैन, यो बुहारी नन्दहरू भन्ने सम्बन्ध चाहिँ अलिकति नमिलेको भन्ने जस्तो हुन्छ नि त होइन प्रायः।
तिमी रोहिणीसँग चाहिँ खेलोस् न त।
त्यस्तो छैनौँ।
तर हामी चाहिँ त्यस्तो यहाँ चाहिँ हामीले थाहा छैन होइन, जे होस् जति सक्दो हामी मिल्ने कोसिस गर्छौँ, भरिसके मन नदुखाऊँ, किनभने देउरानी जेठानी अनि नन्द आमाजु भनेको त सधैँ चाहिने कुरा हो, हो कि नै भन्नु न होइन? जति नै भए पनि चाहिन्छ एउटै घरको होइन।
एउटै घरको।
रिस गरेर के गर्नु, बाजेर के गर्नु, हो कि नै भन्नु न? चाहिने भनेको पछि भरिसके मिल्न चाहिँ कोसिस गरिन्छ होइन। र आज चाहिँ दुईजनालाई फाइट खेलाउने।
Wow, very dangerous.
यो लु लु
ए यसको त फाइट खेलिहाल्छु। यसको त फाइट खेलिहाल्छु। ल
छेत्री भनेको चाहिँ हाम्रो साहस, छेत्रीको छोराछोरी भनेको बहादुर हो कि नै भन्नु न?
कत्रो हात राखेको होइन।
छेत्री अब राई भाइ
हो, खाइहाल्छ।
सानो बच्चादेखि नै खाने क्या यो।
पनि कमी लु जित्नु पऱ्यो है।
के को बराबर नाना
नाक
उसले छिटो खान्छ अस्ति पोहोर अनि
तपाईँ उताको ग्रुप हौ, तपाईँ उता।
ओइन खाएको देखेन, फर्स्ट पो भयो।
मेरो जेठानी दिदी पो त।
सुन्नु न, तपाईँ टिम उता है।
ल ल
ल सुन्ताको टिमले जित्ने कि? एकछिन एकछिन, 3 2 1 गर्नु पर्यो। एकछिन एकछिन
विश्वास
एकछिन, ए नघटाउ है।
म पनि सुन्नु, म पनि विश्वास छु।
छ नि फेरि यो त्योभन्दा
मेरो नानाले जित्छ भनेर।
म जित्नुहोस्, म सक्दिनँ यस्तो राख्दैछु।
होइन, त्यस्तो गरेर हुँदैन नि।
ल ल
बुझ्नु, इज्जतको सवाल छ नि फेरि, यत्रो हुटिङ हानेको छु।
फेरि यहाँ जित्नेलाई विशेष उयो छ है, बक्सिस है।
पुरस्कार छ।
अब ल पुरस्कार
अनि ल 3 2 1।
वान गो।
नाना नाना नाना
बुन्दिदी बुन्दिदी, यस यस बुन्दिदी, नो नो। सक्यो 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 सक्यो।
नाना, सक्यो सक्यो मेरो नाना सक्यो।
ए हामी
हामीहरूले सक्दैन नि, मसँग त नखेल्नु नि फेरि, नखेल्नु नि फेरि।
ए मेरो बुन्दिदी।
भाउजू रेणुका कार्की प्राइज एउटा
भयो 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 भयो।
प्राइज।
Thank you दाजु।
ल त घरतिर।
ल ल ल ल ल, हाम्रो भाउजूको भागै
राख्दिनँ घर। अब मेरो टिम त सुन्ताको त हाल्नु हाल्नु जाँड हाल्नु,
अब प्राइज घर
यही छ त।
छ त
यही झिक्नु अब।
अलु त होइन हो,
ओइ होइन ल, माछा माछा
त्यस्तो नगर्ने, हामीलाई चाहिँ खेलाएर हाम्रो चाहिँ कसम्म छैन इज्जतको, हामीलाई चाहिँ खेलाएर हाम्रो चाहिँ कसम्म छैन इज्जतको।
हामीलाई चाहिँ खेलाएपछि
ऐसा मत करो मेरी जान।
ल ल
ल म ल ल ल ल ल छिट्टो अलिकता।
हाऱ्यो भने सुन्ताले हार, सुन्ताले हार्छ, हाम्रो टिम त खेल्ने रेडी हेर त।
रेडी, ल रेडी रेडी।
हो हारे हारे,
हाम्रो जित्ने टिम हो यिनीहरू हान्छ,
हामी त नाक त थाम्न पर्यो है।
ल ल
थाम्नु पऱ्यो भने
ल
ल हाल
मैले हारे पनि बहिनी तिमीले जित है, मैले हारे पनि बहिनी तिमीले जित है।
ल हाल।
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ। ठीक है।
अनि यो बोटको धुलो छ नि
होइन साट्ने लौ, तपाईँ
साट्ने।
न
बहिनीसँग डराउने होइन, बहिनीसँग डराउने भए लु आउनु
ल ए 1 2
ल है त।
साटो होइन। तपाईँ डर छेलो हो भने आउनु साटो होइन, तपाईँ डर छेलो हो भने आउनु साटो।
ए चाम्लिङको छ
तपाईँ
ल
एकछिन कम्फर्ट होस् मलाई यहाँ।
ए म सब्जीले पारिदिन्छु।
ल 1 2 3।
1 2 3। मेरो बहिनीको त इज्जत छैन, सिङ्गल पनि आइटम दिँदैन।
छिटो छिटो सकाइसक्यो त तिनीहरूले जित्यो,
सक्दैन सुन्ताले, सक्दैन सुन्ताले।
हामी हार्यौँ।
ए ल ल
हामी
अब धेरै बाँच्दिन रे, छिट्टै मर्छु म।
ल सक्यो मान्छे।
उडेरै जाउँ कि हौ।
Oh my.
इज्जतको सवाल छ।
जितिदेऊ जिति।
कस्तो
एक एक त
इज्जत
म त
मायामा धोका खाएर बौलाउनु भन्दा त यहाँ बसेर रक्सी खाएर बौलाउनै ठिक।
त्यसो इज्जत न
हार्यो त्यो पार्टी।
होइन, अनि यस्तो मैले हार्दा तिमी जित्छौ भने
यो त भएन।
तिम्रो लागि म हार्न तयार छु।
नाटक गरेको त मेरो बुहारी हो नि त, हार्नुपर्छ भन्ने तरिकाले मात्रै थिए। बिचरा प्राथमिकता दिनुपर्छ भन्दैन होला त आमाजु भएर बुहारीलाई।
बाँकी गाइस
नाटकै हो।
यति साह्रो पऱ्यो कसम।
हो मेरो बुहारी दुईजनालाई प्राथमिकता दिएको
म त झन् कति चाहिँ
लु गीत गाइदिउँ न। मैले हार्दा तिमी जित्छौ भने तिम्रो लागि म हार्न तयार छु।
भने लागि म हारिदिएँ।
खुट्टा सेतो भइरहन्छ।
मम्मी ल, हाम्रो भाउजू आउनुभयो विशेष।
आया
तपाईँ कुन पार्टी? हामी त छुट्टिसक्यौँ, हामी नाना र हामी दुईजना, यता दुईजना। आउनु यहाँ, यहाँ आउनु।
कम्पिटिसन गर्दा गर्दा यहाँ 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 जाँड पान जाँड तिर्खा लाग्यो होइन, जाँड खान्छु।
के पार्टी? के को पार्टी? आउनु। मेरो भाउजूलाई सिरुवामै साथीहरू चट्टसँगले भाउजूले लु कस्तो खाने?
ढोक्रै मिठो छ।
यस्तो त होला नि।
म त यो बिचको मात्रै।
यो सब्जी खानु चट्टै।
खानु न न तान्नु तान्नु तान्नु।
यहाँ साग छ, साग छ भाउजू।
साग पनि खान्न म।
लु
यति माया गर्छु हामी बुहारीले, हेर यहाँ।
अब सुरुमा चाहिँ यो हो नि त, शुभ कार्यमा त योदेखि सुरु हो नि त नि।
नखाने क्या यो? खै जाँदैन होइन, सुनसा गर्नु पऱ्यो नि।
अनि वैया छु, आउनु न मम्मी।
यो सानी तान्नु
होइन खानु नि, आउनु। तपाईँ कस्तो खाने मम्मी?
म त
अलिकति खानु लु, यही खानुहुन्छ लु।
अलिकति मात्रै खान्छु।
यस्तो मजाले पाकेको छ।
खाएँ मैले त खाइछ हामी पनि।
जाँड पनि कत्रो थियो, भाँडा देखाइदिनु न, भाँडा नि सानो हो र भरि ल्याएको।
यत्रो भरि पो थियो त अनि जाने।
ए जाँडे गर्दा झन् भयो।
अनि
आमामा 5 पाने भड्डुको खाइसकेछ है।
लु अलिकति खाऊँ लु साथीहरू, स्टार्ट गरौँ लु।
भाउजू उयो खानु पर्छ
ल 1 2 3 let's go.
लु लु है साथीहरू खाऊँ।
ल अब
पाकेछ त मजाले।
अँ कस्तो भयो पाकेको।
अब यत्रो आगोमा पकाएको अनि कस्तो भएछ?
मिठो। बाबु चाउचाउ खाने?
एक गाँस
खाने चाउचाउ खाऊ न। मम्मी
खानु न खानु मम्मी, सानोमा हामीलाई खुवाउनु भयो होला, अहिले हामी खुवाउँछौँ तपाईँलाई।
एक ताल खुवाएर हुन्छ, हामी त कति ताल खुवाएको छौँ।
लु दुवै ताल खुवाइदिन्छु लु।
कस्तो मिठो चाहिँ जसो
जाँड मासु सब मिठो छ नि हौ।
हामी भाउजूलाई यति माया गर्छौँ।
जाँड त थोरै खायौँ त होइन।
भयो म
मलाई आज यो मुकबाङमा मेरी भाउजूलाई पनि राख्ने कत्रो सोख थियो, मानेन नि मेरी भाउजू।
थियो सन्चो भएन भन्दै थिइन् बिचरा, त आएछ लुरु लुरु।
सन्चो भएन भन्दा नि हामीसँग तपाईँहरूसँग सबैजनासँग।
ए रबिना बुहारी, ए उता लजाएर नि, म त हाम्रो अन्जान हो।
ल लु है भाउजूलाई चाहिँ सन्चो थिएन। लु अलिकति एक गाँस लु। आयो
पनि आएको छु। मार्केले मार्केले
खाम खाम लाग्छ एकैछिनमा।
साथीहरू लु भाउजू।
मैले बाबु क्यामेरामा छु हो, के भएको?
ए लु अब ओइ ओइ मैले त त्यहाँ भाउजू भन्नु थालेछु त।
मलाई कुटिस्
उठ्नु आँटिसक्यो यसले मलाई चाहिँ।
दिदी है दिदी।
चुप लाएर खानु न, चुप लाएर।
ल केही भएन। ए अङ्कलजी
साग पनि छ यहाँ, यहाँ
होइन, रमाइलो ग्याङ।
ए साग अब कहाँ हामी खाइरहेछौँ अनि तपाईँ चाहिँ त्यहाँ।
हेर्नु न साग पनि छ।
ल अङ्कलजी बिचरा अब कस्तो उयो हुन्छ नि त होइन, आफू चाहिँ गम गमी खाइरहेछ।
आफूले खाने हो मान्छेको के।
हजुर
हाम्रो चाहिँ आजको कस्तो रमाइलो भयो है।
खानु चाहिँ अलिकति सकेन साथीहरू।
ए रमाइलो त भइहाल्छ नि, मलाई जितिहाल्यो। म कति सक्नुलाई
मैले पनि त सुन्तले जितेँ।
तिमीहरूले चाहिँ मलाई हतापत्ता यस्तो पिउने कुरामा चाहिँ सक्दैनौ,
भट पारेको
अब मैले त फतरा खाएको।
जाने हो रहेछ।
च्यालेन्ज चाहिँ हो यो चाहिँ,
एकपल्ट म फर्स्ट भयो होला भनेको त उही फर्स्ट भएको रहेछ।
किन नखाएको सहीको जाँड तिमीले दिएको?
हामीले चाहिँ खायौँ मजाले बिस्तारै खायौँ। अनि नानाहरूले चाहिँ अब यस्तो भन्नुहुन्थ्यो अरे क्या, हामी भिडियो गरिन्जेल मुकबाङ गर्दाखेरि आमा यिनीहरूले कस्तो यति पनि खाएन, खाइसकेन, ड्याम कि ड्याम खानु नि भनेर भन्नुहुन्थ्यो अरे। तर आज उहाँहरूसँगै बसेर चाहिँ के हुनुभयो, उहाँहरू गलत साबित हुनुभयो, किनभने खानु सकिँदैन रहेछ भन्ने जस्तो भयो अरे।
गलत साबित भयो म चाहिँ।
हामीले पनि अनुभव लियौँ।
तर यति चाहिँ खायौँ है, खायौँ।
कस्तो हुँदो रहेछ भनेर
खायौँ होइन, तर अब यति 3 पिस चाहिँ राखेको छौँ, अलग्गै छौँ।
ल मलाई अन्टाले
अब यो चाहिँ अब त्यो एकदम कोचाकोच गरेर खाने कुरा हो, नखाम नै भन्छु म चाहिँ।
जाँड खायौँ क्या धेरै।
दुईजना यी सहयोगी पात्रहरूलाई बोलाउँदा अलिक सहयोगीहरूले खाँदा पनि भएन।
सहयोगीले पनि खाइसकेन।
अनि यो तिनवटा चाहिँ हामीले अलग्गै हामी घर लगेर जाने व्यवस्था गऱ्यौँ साथीहरू। ल तपाईँहरूलाई कस्तो भयो, के भयो नि, कस्तो भयो?
मलाई त एकदम मिठो, एकदम रमाइलो, एकदम अनुभव चाहिँ मलाई लिनु मन थियो क्या।
एकदम मिठो चाहिँ लाग्यो, रमाइलो, तर धेरै चाहिँ खानु सकेन।
म बोल्दैछु त कति
लु लु पहिले तपाईँ बोल्नु।
म ल होइन, मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
छोरी चेली
मलाई चाहिँ यसरी खानुलाई एकदम अनुभव लिनु मलाई एकदम मन परिरहेको थियो, तर अनुभव लिनु र देख्नुमा फरक पर्दो रहेछ। मेन चाहिँ मासु खाने टार्गेट थियो, मासु पनि खायो, अलिक खरिएको पनि थियो पकाउँदा ओर्दा, अनि जाँड पनि खायो। जो समग्रमा भन्नुपर्दा एकदम इन्जोय रमाइलो भयो,
मजा भयो। ल भाउजू।
मलाई चाहिँ अब यो मासु हुन्छ नि, थ्री पिसवाला मासु धेरै खानु मन थियो क्या, उमालेर कसरी पकाउँछ होला भन्ने चाहिँ धेरै एक्साइटेड भइरहेको थिएँ क्या खानुको लागि। तर ठक्क आएर यहाँ खाँदाखेरि चाहिँ त्यो सोचे भन्दा धेरै उयो हुँदो रहेछ क्या, सकिएन।
खाना अलिक सकिएन होइन, खाइयो पहिलोचोटि।
तर र पनि खायौँ यतिको होइन, अब पहिलोचोटि हो खायौँ, अब
तपाईँलाई कस्तो
रमाइलो भयो।
म त अरूले खाएको देखेर, तिमीहरूले खाएको देखेर म पनि त्यहाँ भएको चाहिँ म गमकै गम खान्थेँ। यिनीहरूले चाहिँ कस्तो खानु नसकेको होला भन्थेँ होइन।
खाइयो है नरम चना, नरम चना खाइयो।
लास्टमा म अहिले आएर सुरु सुरुमा त गमकै गम खाएँ, भरे त न्याक्क भयो, खानु चाहिँ नसकिने रहेछ। देखेको र भोगेकोमा डिफ्रेन्ट हुने रहेछ।
खायौँ त्यति
खायौँ होइन, खायौँ नि यसो नि त हेर्नु न।
इन्जोय, रमाइलो।
थोरै थियो, 5 किलो पो थियो त।
ए भाउजू आउनु न तपाईँ पनि, डल्ली भइसक्यो, मै चाहिँ चल्छ कि। साथीहरू है त्यही हो, मलाई पनि नानाहरूसँग चाहिँ एकचोटि मुकबाङ गर्न मन थियो, अझ सबैजना भएर गर्न मन थियो। अनि सबैजनाको त्यही त हो, टाइम नमिल्ने के नमिल्ने के के भयो होइन। अनि जस हजुरहरूले पनि भनिराख्नु भएको थियो नानाहरूसँग मुकबाङ गर्नु भनेर। अनि स्पेसली झन् पोर्क मुकबाङ मजा आयो, मजाले खाइयो। अनि म चाहिँ नानाहरू चाहिँ एकदम ए खाइहालिन्छ नि खाइहालिन्छ भन्नुहुँदै थियो। अनि 5 केजी भनेको मासु त not जोक होइन,
जो क्या
धेरै हो।
थोरै त होइन नि त 5 केजी मासु होइन। अनि यति तिनवटा छ, अनि यो चाहिँ तिनवटा चाहिँ हामी अब यसलाई चाहिँ हामी जबरजस्ती गरेर नखाम। अनि हाम्रो चाउचाउ पनि 4 प्याकेट कि 5 प्याकेट नाना?
चार प्याकेट, चार प्याकेट
4 प्याकेट चाउचाउ, करेन 4 प्याकेट थियो। अनि मासु, अनि 8 सेर जाँड, अनि सानो खाइयो त स्यालाड
स्यालाड पनि थियो।
खायौँ, यत्तिकै चारजनाले खाएको।
8 सेर जाँड खाएको
अनि 8 सेर होइन।
खायौँ खायौँ, जाँडले झन् भुँडी भरिगयो र पनि यत्रो मासु सकायौँ अनि खाएकै हो नि, नखाएको भन हुन्छ
अनि यसो
म त योभन्दा सकिनँ नि त।
र।
ल सो त यो साथीहरू भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
Do not forget like, comment, share and subscribe.
Like, subscribe, comment, subscribe.
Bye bye हाम्रो YouTube family. I love you, lots of Maya.
Bye.
Lots of Maya.
Lots.